प्राथमिकतामा त्यतिकै कुरो राख्नुस् जति आफूलाई पनि सुहाउँदो छन् र अरूलाई पनि के हुन्छन्, सुहाउँदो हुने गर्छन्। यदि आवश्यकता भन्दा यदि बढी भइराखेको छ भने सिधै साइड लगाइदिनुस्। क्वेसन नम्बर यो 32 ग्रुप डी को भेक्टरबाट के गर्छन्, सोध्छन् है। ट्रेंगल PQR मा मध्यरेखा QS र गुरुत्व केन्द्र G छन्। यदि O उद्गम बिन्दु हो भने प्रमाणित गर्नुहोस् 3 भेक्टर OG बराबर vector OP plus vector OQ plus vector यो OR। यही प्रश्नलाई यसरी पनि के गर्न सक्छन्, दिन सक्छन्, बोथ are equal है। यहाँनिर दिएको छन् चित्रमा त्रिभुज ABC को मध्यिका AD लाई बिन्दु G ले AG अनुपात GD बराबर 2:1 को अनुपातमा विभाजन गरेको छ। प्रमाणित गर्नुहोस् G को स्थिति भेक्टर बराबर 1/3 ABC को स्थिति भेक्टरको योगफल अथवा भेक्टर OG बराबर 1/3 vector OA plus vector OB plus यो भेक्टर यो कति OC। यानी PQR को सट्टा यहाँनिर के दिएको छन्, ABC दिएको छन्। यो गुरुत्व केन्द्र हो, यसलाई गुरुत्व केन्द्र भन्छौँ हामी कसलाई, G लाई। त यो G को मान हुन्छन् 1/3 vector A plus vector B plus vector C by C है। त निकाल्ने कसरी, कन्सेप्ट यसलाई कहाँबाट हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। त जुन यो अनुपात दिएको छ नि, यो अनुपातलाई के गर्नुहोस्, कन्सेप्ट बनाउनुहोस्। क्लियर, सिम्पल कन्सेप्ट हो। यसलाई यसरी लेख्नुहोस् पहिला, एजी बाई यहाँनिर के लेख्ने, जिडी बराबर 2 बाई कति, 1। कुनै तकलिफ छ? छैन। कुनै तकलिफ छ भने लाइक पनि गर्नुहोस् है, कमेन्ट पनि गर्नुहोस् है, सेयर पनि गर्नुहोस् है, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है, र मजाले पढ्नुहोस्, ग्यारेन्टी दिन्छु डिस्टिङसन मार्क आउँछन् है। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। एजीले 1मा गुणन गर्यो भने यो कति हुन्छन्, एजी है। 2ले यो जिडीमा गुणन गर्यो भने यो कति हुन्छन्, 2GD। अब भेक्टरको साइन के गर्नुहोस्, लगाइदिनुहोस् है। एजी यहाँ हेर्नुहोस् है, एजी यही न हो, भेक्टर जोरको त्रिभुजको नियम अनुसार एबाट ओमा, ओबाट कहाँनिर जाने, जीमा है, एजी को बराबर है। एबाट कहाँनिर, ओमा, प्लस ओबाट कहाँनिर, जीमा, यो भयो ओजी। त्यसपछि बराबर 2 GD, GD को मतलब यो हो है। त यो सुरुको बिन्दु र यो कुन बिन्दु, अन्तिम बिन्दु। त जीबाट ओमा, ओबाट कहाँनिर जानु पर्यो, डीमा। भेक्टर जोरको त्रिभुजको नियम अनुसार जीबाट ओमा, ओबाट कहाँनिर जाने, डीमा है। यसलाई यसरी लेख्नुहोस्, जिओ प्लस यो कति, ओडी है, यति हो है। यहाँनिर कारण दिनुहोस् है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार दुःख चाहिन्न मानिदिनुहोस् है, किनभने सुखै सुखको जीवनमा कहीँ दुःख आइदियो भने मन उदास भइहाल्छ। त्यसकारण उदासहीन मनले नि कुनै पनि कार्य गर्न गयो भने नि त्यो गर्न मन लाग्दैन। त्यसकारण मुस्कुराएर गुनगुनाएर कार्य गर्नुहोस्, आनन्दमय हुन्छ है। यसलाई यो ओजी गरिदिनुहोस् है। यो नेगेटिभ भेक्टरको डिफिनेसन अनुसार एओ छ भने यसलाई ओएमा कन्भर्ट गर्यो भने प्लस छ भने के हुन्छ, minus, by the definition of negative vector. त्यसपछि 2, यसलाई पनि त्यसैकै यो ओडीलाई अगाडि ल्याउनुहोस् है। यो जिओ छ यसलाई केमा कन्भर्ट गर्नुहोस्, ओजीमा। त by the definition of negative भेक्टरको अनुसार है, भेक्टर ओजी माइनस भेक्टर यो कति, ओए बराबर 2 ले गुणन गरिदिनुहोस्, 2 ओडी माइनस यो कति, 2 ओजी। कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छन्? अब एकछिन यदि दर्द पीडा छ भने यहाँबाट के गर्नुहोस्, हटाउनुहोस् है। यहाँ एडीलाई के भनेको छन्, मध्यिका भनेको छन् है। मध्यिका छ भने मध्यबिन्दुको साध्य अनुसार यो ओडी बराबर, मध्यबिन्दुको साध्य अनुसार यो ओडी बराबर हामी के लेख्न सक्छौँ, vector OB plus vector OC by कति, 2। मध्यबिन्दुको साध्य अनुसार ओडी को बराबर vector OB plus OC by हामी के लेख्न सक्छौँ, 2 लेख्न सक्छौँ। यो ओडी को ठाउँमा है, यहाँनिर लेख्नुहोस् यो vector OG minus vector OA बराबर 2 इन्टु मध्यबिन्दुको साध्य अनुसार यो ओडी को बराबर भेक्टर ओबी प्लस भेक्टर यो कति, ओसी है। Vector OB plus vector OC by कति, 2 माइनस 2 ओजी। कुनै तकलिफ, कुनै दर्द पीडा छ भने यसलाई पनि काटिदिनुहोस् है, दर्दै हटिहाल्छ है, बेदर्दीको दर्द लाग्दैन है, माया नै हुँदैन है। यसलाई साइड चेन्ज गरिदिनुहोस् है, यसलाई यसरी लेख्नुहोस् है, भेक्टर ओजी। यसलाई साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छन्, प्लस 2 ओजी।
बराबर है। अब हेर्नुहोस्, यसलाई पनि के गर्नु होला, साइड चेन्ज गर्नु होला। त यो माइनस छ भने के हुन्छ? प्लस। यसलाई मिलाएर लेखिदिनुहोस्, vector OA plus vector OB plus यो भेक्टर यो कति? ओसी। अब यसलाई एड गरिदिनुहोस्। एड गरिदियो भने यो कति भइहाल्छन्? 3 भेक्टर यो कति? ओजी बराबर OA plus OB plus यो कति? ओसी है। अब 3 ले डिभाइड गरिदिनु, छैन भने यही नै हो। यहाँ PQR को रूपमा हुन्छ भने यति निस्किन्छन्, ABCD को रूपमा छ भने यहाँनिर यति हामी निकाले हुन्छ, होइन भने यो 3 ले यसमा डिभाइड गरिदिनुहोस्, यसरी आइहाल्छन् है। भेक्टर ओजी बराबर 1 बाई कति? 3, यो OA plus OB plus यो कति? ओसी। ह्यान्स प्रुभड। यो मुस्कुराउने, गुनगुनाउने, राम्ररी सिक्ने, आज सिकेको कुरो भोलि के गर्छन्? काम लाग्छन् है। मन मस्तिष्क दुइटैलाई के गर्नुहोस्, स्थिरताले प्रयोग गरेर यसको के गर्नुहोस्, काममा लगाउनुहोस्। हामी सधैँभरि के गर्न सक्छौँ? राम्रो गर्न सक्छौँ है। विस्तारीकरण ई को केन्द्र र नापो क्रमशः -3, -4 र 2 छन्। आरले रेखा y बराबर 0 मा हुने परावर्तन जनाउँछ। संयुक्त स्थानान्तरण, यो संयुक्त स्थानान्तरणले PXY लाई कुन बिन्दुमा स्थानान्तरण गर्छन् पत्ता लगाउनुहोस्। शीर्ष बिन्दुहरू ए को शीर्ष बिन्दु 2 0, बी को 3 1 र सी को 1 1 भएको त्रिभुज एबिसी लाई संयुक्त स्थानान्तरण प्रयोग गरी स्थानान्तरण गर्नुहोस्। त्रिभुज एबिसी र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। त केन्द्र यहाँनिर दिएको छन् -3 -4। स्केल फ्याक्टरको मतलब नापो के को मान 2 बुझ्नुहोस्। यसलाई ए बराबर -3 र बी बराबर कति बुझ्नु होला? -4। त पहिला यहाँनिर हेर्नु त, यहाँनिर के दिएको छन् संयुक्त स्थानान्तरणमा, त त्यस आर को निकाल्नुहोस्, त्यस पछाडि कसको निकाल्नु होला? ए को। त यहाँनिर हेर्नुहोस्, आरले के कुन रेखामा भनेको छन्? यहाँनिर लेख्ने आरले रेखा y बराबर 0। त y बराबर 0 को अर्थ हामी यहाँनिर के बुझ्नु पर्यो? एक्स एक्सिस बुझिहाल्ने, एक्स एक्स यानि एक्स अक्ष बुझ्नुहोस्। त यसलाई यसरी लेख्नुहोस्, कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स why दिएको छन्। Y बराबर 0 को अर्थ यहाँनिर के बुझ्नु होला? एक्स एक्सिस, एक्स एक्सिस। त्यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्? एक्स कमा कति? वाई हो। कुनै दिक्कत छैन। फेरि अब यो प्राप्त प्रतिबिम्बलाई यो केमा विस्तारीकरण, ई को विस्तारीकरणको केन्द्रबिन्दु यहाँनिर के दिएको छन्? -3 -4 र यसको स्केल फ्याक्टर कति दिएको छन्? 2 दिएको छन्। त्यसलाई यसरी गर्नुहोस् है। पहिला कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स why दिएको छन्। ई को मतलब यहाँनिर के बुझ्नु होला? एबी र स्केल फ्याक्टर के दिएको छ भने स्केल फ्याक्टर यहाँनिर के दिएको छन्? के छ भने यसको प्राप्त प्रतिबिम्ब हुन्छन् के x minus A plus A, त्यसपछि के y minus be plus यो कति? बी। यति हो है। अब यो बिन्दुलाई यसमा के गर्नुहोस्, यसको संयुक्त स्थानान्तरण प्राप्त प्रतिबिम्ब कति हो? एक्स कोमा माइनस कति? वाई। यहाँनिर यसरी लेख्नुहोस् ए एबी को मतलब माइनस यहाँनिर कति? 3 माइनस कति? 4। र स्केल फ्याक्टरको मतलब यो के को मान यहाँनिर कति राख्ने? 2 राखिदिनुहोस्। यहाँनिर यो पी डबल ड्यास गर्नुहोस्, के को ठाउँमा कति राखिदिनुहोस्? 2। एक्स को ठाउँमा यहाँनिर कति राख्ने? एक्स। बेचारा ए को ठाउँमा माइनस, त माइनस माइनस यो के भइहाल्छन्? प्लस 3। फेरि यो हो त यो माइनस र यो प्लस यहाँनिर कति हुन्छन्? माइनस। फेरि के को ठाउँमा कति राखिदिनु होला? यहाँनिर 2 पुट गरिदिनुहोस्। त्यसपछि वाई, वाई को मतलब यहाँनिर कति? माइनस यहाँनिर वाई बुझ्नु होला। त्यसपछि बी, बी को मतलब -4, माइनस माइनस मल्टिप्लाई भयो भने के हुन्छन्? प्लस 4। त्यसपछि पुनः बी को मतलब यहाँनिर यो कति? -4 है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गरिहाल्नुहोस् है। पी डबल ड्यास 2 ले एक्समा गुणन गर्यो भने 2x, 3 2 जा 6 माइनस यो 3 भयो, 2 ले वाइमा माइनस यो कति भयो? 2y plus 4 2 जा 8, माइनस यो कति भयो? 4 भयो। यो पी डबल ड्यास यहाँनिर यसरी गर्नुहोस्, 2x plus 6बाट -3 घटाइदियो भने यो प्लस कति हुन्छन्? 3 हुन्छन्। यो प्लस 8बाट -4 घटाइदियो भने यो कति? -2y plus यो कति भयो? 4 भयो। यो कति नम्बरको हामी एन्सर यहाँनिर निकाल्यौँ? यो ए नम्बरको एन्सर निकाल्यो है, ए नम्बरको। त्यसपछि बी नम्बरमा आउनुहोस् है। बी नम्बरमा यहाँनिर के भनेको छन्? शीर्ष बिन्दुहरू A0 be को निर्देशाङ्क यहाँनिर 3, 1 र सी को निर्देशाङ्क यहाँनिर कति 1, 1 दिएको छन्। यानि ए को निर्देशाङ्क 2, 0, बी को निर्देशाङ्क यहाँनिर कति 3, 1 र सी को निर्देशाङ्क 1, 1 दिएको छ। त्रिभुज एबिसी लाई संयुक्त स्थानान्तरण, त्यसको यहाँनिर हेर्नु त संयुक्त स्थानान्तरण हामी यही नै निकालेको हो, यही होइन। संयुक्त स्थानान्तरण प्रयोग गरी यसको के गर्नु छन्, स्थानान्तरण गर्नु छन्। त यसको अर्थ यहाँनिर हामीले के बुझ्ने, यहाँनिर यो A 2 0 लेख्नुहोस् र यसको स्थानान्तरण पोइन्ट हामी यहाँनिर यसलाई यसरी बुझ्नु होला, 2x plus कति 3 माइनस 2y plus कति 4, यसरी बुझ्नुहोस् है। अब यहाँनिर लेखिदिनुहोस् ए ड्यास, त एक्सको ठाउँमा यहाँनिर 2 हालिदिनुहोस् त, 2 दुना 4 3 7, त यहाँनिर यो 7 लेख्नुहोस्। त्यसपछि वाइको ठाउँमा यो के भइहाल्छन् 0, त यो 0 0मा 4 जोडिदियो भने यो कति भयो, यो 4, यसरी बुझ्नु होला है। त्यसै गरी अब बी को निर्देशाङ्क यहाँनिर कति दिएको छन् 3 1, यही हो संयुक्त स्थानान्तरणबाट प्राप्त प्रतिबिम्ब यसको माइनस 2y plus यो कति 4, यहाँनिर गर्नुहोस् बी ड्यास। अब यहाँनिर हेर्नुहोस् एक्स निर्देशाङ्क कति हो 3 हो, त 2 इन्टु यहाँनिर कति गर्ने 3, एकछिन यहाँनिर 2 इन्टु यो कति हुन्छन् 3, 3 दुना 6मा 3 जोडिदियो भने कति हुन्छन् 9, एकैचोटि डाइरेक्ट यहाँनिर गरेको है। त्यसपछि वाइको ठाउँमा यहाँनिर 1 राखिदिनुहोस्, त 2ले 1मा गुणन गर्ने माइनस 2, माइनस 2बाट प्लस 4 घटाइदियो भने यो कति हुन्छन् प्लस 2, कुनै दिक्कत छैन है। त्यसै गरी यहाँनिर सी, सीको यो कति हो 1 1 हो, यही पोइन्ट हो, 2x plus कति 3 माइनस 2y plus यो कति 4, त यो सी ड्यास बुझ्नुहोस्। त यो एक्सको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्, यो यही नै 1 हो प्लस यो 3, माथि पनि त्यसै गरी गरे है। त्यसै गरी माइनस 2 इन्टु why निर्देशाङ्क पनि कति हो 1 प्लस यो कति 4, त्यही क्यालकुलेसन यसलाई गरिदिनुहोस्। त यो 2ले 1मा गुणन 2, 2मा 3 जोडिदियो भने कति हुन्छन् 5 हुन्छन् होइन। यो 2ले प्लस 1मा गुणन गर्ने माइनस 2, माइनस 2बाट प्लस 1 घटाइदियो भने प्लस 4 घटाइदियो भने कति हुन्छन् प्लस 2। अब यो एबिसी, त्यसपछि यसको प्राप्त प्रतिबिम्ब A dash B dash C ड्यासलाई के गर्नु होला, ग्राफमा देखाउनु होला। यो बी नम्बरको एन्सर हो। यहाँनिर हेर्नु सी नम्बरमा के भनेको छन्, त्रिभुज एबिसी र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा के गर्नुहोस् देखाउनुहोस् है। त्यहाँ सी नम्बरमा लेख्ने त्रिभुज एबिसी का यानि ए को निर्देशाङ्क यहाँनिर कति हो 2 0, बी को निर्देशाङ्क यहाँनिर कति 3 1, सी को निर्देशाङ्क यहाँनिर कति 1 1 तथा प्राप्त प्रतिबिम्बहरू बिम्बहरू ए ड्यासको मतलब 7 4, बी ड्यासको मतलब 9 2, सी ड्यासको मतलब यो कति 5 2 लाई लेखाचित्रमा देखाउने। के गर्नु होला, ग्राफ कपीमा के गर्नु होला, यसले यसरी देखाउनु होला है, ग्राफ कपीमा देखाउनु होला। यो कन्सेप्ट मैले मात्र भनेको, यो x, x dash, y, y dash र यो उद्गम बिन्दु, यसमा सबै पोइन्ट के गर्नुहोस् राख्नुहोस्। राखिसकेपछि दुईटा त्रिभुज बन्छ, त्यसको त्यही नै के हुन्छन् एन्सर हुन्छन्। ग्राफ कपीमा के गर्नु होला बनाउनु होला। यो हो यसको यो कन्सेप्ट। हेर्नुहोस् कति सिम्पल क्वेसन बुझ्यो भने नि हामी जुनसुकै प्रश्नलाई हामी सजिलो तरिकाबाट यसलाई के गर्न सक्छौँ बनाउन सक्छौँ। त्यसकारण बुझेर के गर्नुहोस् बनाउनुहोस्।